Accuracy, balance, credibility. नमस्कार, यो हो एबीसी न्युज, म सुरेश चन्द्र अधिकारी। कार्यक्रम हो एडियो 360। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विषयवस्तुमाथि कार्यक्रम उठान गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी कुरा गर्न गइराखेका छौँ विशेष गरी विद्यार्थीहरूले विद्यालय शिक्षामा गणितलाई हाउगुजीको रूपमा हेर्ने गरेका छन्। साँच्चै गणित म्याथमेटिक्स गाह्रै भएर गाह्रो मानेका हुन् या विद्यार्थीहरूमा त्यो एक प्रकारको पहिलादेखि कै कन्सेप्ट त्यो रही आएकोले गणितलाई गाह्रो मानिएको हो? यो विषय अहिले प्रमुख पक्ष बनेको छ। यही विषयमा आज हामी कुराकानी गर्न खोजिराखेका छौँ। अहिले नेपालमा American Interactive and Mental Mathematics AIM म्याथका नेपाल निर्देशक विश्वमणि अधिकारीसँग आज हामी किन गणित गाह्रो मानिएको छ, यसलाई सहजीकरण गर्न के गर्न सकिन्छ, यो विषयमा कुराकानी गर्न अब हामी गइराखेका छौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ
सर, मैले अहिले पनि भने विद्यार्थीहरू चाहिँ गणितलाई अलिकति गाह्रो, गणित म्याथमेटिक्स गाह्रो, म्याथमेटिक्स सब्जेक्ट पिरियड आइसकेपछि ल म्याथ आयो भनेर अलिकति बच्चाहरूलाई त्यो एनर्जिटी फिल गर्ने त्यो भइराखेको छ। यो सत्य त तपाईँले मान्नुहुन्छ नि?
यस्तो छ सर, हो म्याथमेटिक्स गाह्रो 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 भन्ने हाम्रोमा छ, हाम्रोमा मात्रै होइन, यो विदेशमा पनि त्यो देखिन्छ। तर मलाई यसमा के भन्नु मन लाग्छ भने म्याथमेटिक्स गाह्रो सब्जेक्ट होइन, तर हाम्रो कम्युनिटी, हाम्रो समुदाय र हामी म्याथ टिचरहरूले नै यसलाई चाहिँ गाह्रो हाउगुजी बनाइरहेछौँ।
होइन। जस्तो विद्यार्थीहरूले हाउगुजी बनाउन जस्तो के कारणले हाउगुजी बनाए? गाह्रो भनेको भरमा विद्यार्थीहरूले हाउगुजी माने अथवा शिक्षकहरूको शिक्षण पद्धतिमा उनीहरूले चाहिँ त्यो अनुसार ढाल्न नसकेर गाह्रो भनेर भनियो, अथवा विद्यार्थीहरूले बुझ्न नै अलिकति समस्या परेको?
यस्तो छ सर, कस्तो भने म्याथमेटिक्स गाह्रो हो है कक्षा एकदेखि नै, अनि गाह्रो गाह्रो भनेर गसी कमजोर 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 हुँदै जान्छ। अनि त्यसपछि पढाउने कुरामा पनि अलिकति कमजोरी देखिरहेको छ। कस्तो भयो भने हामीले म्याथमेटिक्स टिचिङको लागि दुईवटा कुरा महत्त्वपूर्ण भन्छौँ, नत्र म्याथमेटिक्स 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो। त्यसैले क्लियर कन्सेप्ट र more practice mathematics teaching learning प्रोसेसको त्यो आधारभूत पक्ष हो भने हामीले कन्सेप्ट वाइज नै क्लियर पार्न सकिरहेको छैनौँ। अनि कन्सेप्ट क्लियर नभइसकेपछि अनि बच्चालाई चाहिँ त्यो बोरिङ सब्जेक्टको रूपमा भइरहेको हो।
भनेपछि सरकारले एउटा करिकुलम बनाइदिएको छ, करिकुलम अनुसारको टेक्स्ट बुक छ, तर त्यो क्लासरुममा पस्ने बेलामा चाहिँ करिकुलम र टेक्स्ट बुकमा भएको कुरालाई विद्यार्थीहरूको अगाडि शिक्षकहरूले अगाडि गएर प्रस्तुत गरिदिएका छन्, लेक्चर दिएका छन्, तर विद्यार्थीहरूले बुझ्न सकिराखेको छन् छैनन्, बुझाउने कला के हो भनेर त्यो शिक्षकले पस्कन नसकेका हुन्।
एकदमै कस्तो भने बच्चाले सबभन्दा धेरै कपी सिद्ध्याउने सब्जेक्ट कुन?
म्याथमेटिक्स।
म्याथमेटिक्स। टिचर पनि अरू टिचरभन्दा अलि बढी घोटिएको म्याथमेटिक्स टिचर। तर किन हामीले चाहे जस्तो आउटकम्स पाइरहेको छैनौँ? म विगत 15 वर्षदेखि मैले स्कुल लेभलमा primary, lower secondary, secondary, +2, bachelor नेपालमै मैले विगत 15 वर्षदेखि निरन्तर अध्यापन गरिरहेको छु। त्यस्तै मैले युएस, युके, सिङ्गापुर र इन्डियाको म्याथ टिमसँग बसेर वर्ल्ड वाइड म्याथ करिकुलम कस्तो हुनुपर्छ भन्ने बारेमा काम गर्ने अवसर पाएँ। यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवबाट पनि के देखाउँछ भने हामीले म्याथमेटिक्सलाई चाहिँ नि डेली लाइफसँग लिङ्क गर्न सकेकै छैनौँ। म्याथमेटिक्स टिचर भनेको क्लासमा गयो, exercise 3 question number 1 solve now do.
one
Mathematics भनेको त कस्तो भइदियो, केही केहीको लागि मात्रै प्रिय सब्जेक्ट बन्न सक्यो, एभरेज र बिलो एभरेजको लागि कहिल्यै पनि प्रिय सब्जेक्ट बन्न सकेन।
भनिसक्यो।
यसको कारण अघि भने जस्तै गरेर दुईवटा हो। एउटा त अघि भनेको जस्तो करिकुलममै पनि अहिले इस्यु उठिरहेको छ। टिचरले नै क्लासमा जानुभन्दा अगाडि भयङ्कर तयारी गरेर मिलाउँदिनँ कि भनेर जानुपर्ने अवस्था, त्यो कन्टेन्ट हामीलाई कति व्यवहारिक छ। तपाईँ हेर्नुभयो भने ग्रेड 1मा 30वटाभन्दा बढी टपिक राखिएको छ, जबकि रिसर्चले भन्छ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन पहिला 4वटा अपरेसन सिकाइदेऊ न भन्दा त के छ त यहाँ एउटा इस्यु छ, कन्टेन्ट कसरी राख्ने भन्ने, अर्को फेरि पढाउने तरिका।
छ छ
म्याथ टिचर भनेको अलि कडा, म्याथ टिचरसँग बच्चा नजिक हुनै सकेको अवस्था छैन।
कडा
अनि नभइसकेपछि कसरी चाहिने उसले चाहिने त्यो सब्जेक्टलाई बुझ्ने, मन पराउने, पहिला त टिचरलाई मन पराउनु पर्यो। एम म्याथ थ्रुबाट हामीले गर्न खोजेको चिजै के हो भने अबको लर्निङ प्रोसेस फरक हुनु पर्यो। अहिले सबै प्यारेन्ट्सहरू एउटा दुईवटा बच्चा छन्, उनीहरू एकदमै पुलपुलिएर पालिएका छन्। घर जाने बित्तिकै हाम्रो बच्चाले गर्ने काम के हो? ब्याग छोड्ने अनि कि बाबा मम्मीको मोबाइल मागेर गेम चलाउने कि टिभीमा चाहिने मोटु पत्लु हेर्ने। भनेपछि त अब पढाइ नै अर्कै तरिकाबाट हुनु पर्यो। कसरी पढाउनु पर्यो? क्लासरुममा जे पढाइन्छ त्यो छर्लङ्ग बुझ्ने हुनु पर्यो।
म अलिकति सर समाधानको पाटोभन्दा पनि पहिला समस्याको पाटोमा फेरि पनि आउन चाहे, समाधान पाटोमा म एकछिनमा आउनेछु। जस्तो विद्यार्थीहरू अहिले पनि अलिकति तपाईँले कुरा कोट्याउनु भएको थियो, कोही विद्यार्थीहरू त्यही क्लासमा पढाउँदाखेरि उनीहरूले चाहिँ राम्रो गर्न सकिराखेको छन्, कोही विद्यार्थीहरू सकेको छैन भने विद्यार्थीहरूको दिमागको क्षमतामा पनि फरक चाहिँ पर्छ म्याथमेटिक्स भन्ने चाहिँ देखायो नि होइन?
यस्तो भयो सर, हामीले के भनिन्छ भने जस्तै बच्चाहरू एउटा क्लासमा मानौँ 30 जना छन् भने 5 देखि 10 जनाले एकदम इन्जोय गर्छ, तर एभरेज र बिलो एभरेजले इन्जोय गर्न सक्दैन।
गर्न सक्दैन।
सरले भने जस्तो हो, यदि म्याथमेटिक्समा राम्रो भयो भने अरू सब्जेक्टमा पनि राम्रो हुन्छ भन्दा इन्डिभिजुअल डिफ्रेन्सलाई पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ। विडम्बना हाम्रो के छ भने हामी क्लासमा कोही ट्यालेन्ट बच्चाले छिट्टो सिद्ध्यायो भने के भन्छौँ, वेट पख न, we stop them. अनि फेरि कमजोरलाई के भन्छौँ, छिटो छिटो गर, साथीले सिद्ध्याइसक्यो।
छिटो
र म्याथको अहिलेको च्यालेन्ज नै त्यही हो रहेछ सर। हामीले ट्यालेन्ट बच्चालाई के गरिदियौँ, निरस बनाइदियौँ, जानेको चिजलाई पनि उसलाई साथीको कारणबाट रोकिदियौँ। कमजोरलाई फेरि के गऱ्यौँ, जानेकै छैन बिचरा, बुझेकै छैन।
छैन
फेरि म्याथमेटिक्स त अरू सब्जेक्टभन्दा फरक हो नि त, यसको त फाउन्डेसन छ, नम्बर पहिला जान्नुपर्छ, एडिसन जान्यो भने बल्ल सब्ट्र्याक्सन जान्ने हो, अनि एडिसन सब्ट्र्याक्सन जान्छ मल्टिप्लिकेसन जान्ने हो।
छ जाने हो, मल्टिप्लिकेसन जाने हो।
खोइ त हामीले त्यो बच्चाको जगलाई चाहिने हेरिरहेको, सरले भनेको जस्तो एउटा इन्डिभिजुअल डिफ्रेन्सलाई पनि, त्यही भएर एम म्याथकै सरले कुरा गर्नुहुन्छ भने हामीले के भन्यौँ भने यसका मेन 3 फिचर भन्यौँ। एउटा एभ्री चाइल्ड लर्न्स डिफ्रेन्टली, प्रत्येक बच्चा आफ्नो आफ्नो स्पिडमा सिक्ने हो।
प्रत्येक बच्चा
सर र हामी अलिक चाँडै जन्मिएछौँ सर, अथवा हामीहरूको पुस्ता के भयो भने केटाकेटी भनेको काँचो माटो हो, उनीहरूलाई हामीले चाहे जस्तो बनाउन सक्छौँ, त्यो थिममा हामी हिँडिरहेछौँ।
हेरिरहेको छ,
होइन, अब समय चेन्ज भयो। अब के भन्न थालियो भने केटाकेटी भनेको बिउ हो, सिड हो। सिड हो भने त कोही मकैको बोटको बिउ हुनसक्छ, कोही आँपको रुखको हुनसक्छ।
सक्छ,
अघि सरले भनेको जस्तो कि हामी सबै बच्चालाई आँपको रुख जस्तो बनाउन खोज्यौँ कि सबैलाई मकैको बोट जस्तो बनाउन खोज्यौँ?
बनाउन खोज्यौँ। हो, मैले भन्न खोजेँ थिएँ हामीले विद्यार्थीहरू क्लासमा सबैले एउटै ढङ्गले हामीले गर्न खोजेको कारणले गर्दाखेरि त्यस्तो म्याथमेटिक्स गाह्रो बन्न पुगेको हो कि भनेर मैले अलिकति राख्न खोजेको चाहिँ थियो।
एकदम एकदम हो सर।
तपाईँले रिसर्चबाट के पाउनु भएको छ त्यसमा?
के देखियो भने सर, जस्तै हेरियो भने म्याथ बुकहरू राइटरहरू हामी 150 150 छौँ, तर के छ 2को ठाउँमा 3, 3को ठाउँमा 4 राखियो, तर रिसर्च गरिएन, कहाँनिर समस्या छ त्यो पत्ता लगाउनु पऱ्यो नि।
छौँ।
म सरलाई एउटा सामान्य इक्जाम्पल दिन्छु, जस्तै मल्टिप्लिकेसन टेबल बच्चाहरूको लागि टाउको दुखाइ युकेजी 1मा सुरु हुन्छ मल्टिप्लिकेसन टेबल, तर हाम्रो 6 7 8सम्म पुग्ने बच्चालाई जस्तै 9 8 चाहिँ कति भन्यो भने अल्मलिन्छ कि 9 1 9, 9 2 18 भन्नुपर्छ।
प्लिज। अलमलै छन्।
हामीले मल्टिप्लिकेसन पढाएको मिलेको रहन्छ सर। किन मिलेको छैन? दुईवटा तरिकाबाट मिलेको छैन। एउटा त हाम्रो पालाको जस्तो त घोक भनेर घोक्दैन अहिलेको बच्चा, ऊ टेक्नोलोजी फ्रेन्डली भइसक्यो, ऊ त नयाँ पुस्ता हो। त्यसैले हामीले के भन्यौँ भने एमएथ थ्रुबाट अब मल्टिप्लिकेसन पढाउने तरिकै फरक गर्नुपर्छ। कसरी फरक गर्ने? बच्चाले बुझ्ने लेभलमा। अहिले त हामी पढाइरहेछौँ। म त सम्झिन्छु सर बेन्जामिन फ्रेङ्कलिनलाई, आजभन्दा 225 वर्ष अगाडि उनले भनेका थिए, tell me I forget, teach me I remember, involve me I learn. अहिले हाम्रो सरकारी स्कुलतिर हेऱ्यो भने त टेल गरेकै अझै पनि छ, अलिअलि समयको कारणले गर्दा अलिअलि टिच गर्ने कुरा आएको छ, टिच गरेर पनि हुँदैन, किन रिमेम्बर भनेको कुरा त फेरि बिर्सिन पनि सक्छ।
छ, बिर्सिन सक्छ,
अब बच्चालाई इन्भल्भ गराउनुपर्छ। मैले सरलाई सानो एउटा इक्जाम्पल दिन खोजेँ, जस्तै मल्टिप्लिकेसन टेबल हामी यही फिङ्गर्सबाट हामीले 9को टेबल भन्न सक्छौँ सर।
गर्न सक्छु।
जस्तै 9 1 टाइम्स is 9, हेर्नुहोस् न यता 9वटा भयो, 9 2 times is 1 8 18, 9 3 times is 2 7 27, 9 4 times is 3 6 36, 9 5 times is 4 5 45।
18 2 7 27 36 4 5 45
हेर्नुहोस् त 9 6 times is 5 4 54, 9 7 times is यता कति भयो 6 भयो, यता 63, 9 8 times is 72, 9 9 times is 81, 9 10 times is 9।
54 62 90
यस्तो सजिलो कुरो नि हामीले बच्चालाई सिकाइदिएछौँ। हामी त के गर्छौँ, घोकाउँछौँ।
घोकाउँछ।
त्यसैले अबको पढाइको तरिकै फरक हुनु पऱ्यो, किन बच्चाहरू त टेक्नोलोजी फ्रेन्डली छन्, उनीहरूलाई त टेक्निक चाहिन्छ। यसमा चाहिँ हामी लागिरहेछौँ सर
हो, भनेपछि हामी अहिले टेक्नोलोजीले हामीलाई अन्यत्र लैसक्यौँ, तर हामी पुरानै पद्धति चाहिँ अपनाइराखेको भएर चाहिँ यस्तो भएको हो।
एकदम। किनभने म्याथमेटिक्स फेरि यस्तो सब्जेक्ट हो सर, म्याथमेटिक्समा थोरै इन्ट्रेस्ट जगाइदियौँ भने बच्चाहरू लजिकल हो नि त सर। मलाई धेरै प्यारेन्ट्सहरूले भन्नुहुन्छ, विश्व सर कस्तो हो यो म्याथमेटिक्स सब्जेक्ट, वर्ष दिनभरि बच्चा पढ्छ, इक्जाममा चाहिँ जिरै ल्याउने हो कि भन्ने डर।
ल्याउँछ,
मेरो फलानुको छिमेकीको छोरीले त 99 लिएर आएछ, मेरो छोराले किन थोरै ल्यायो भन्नुहुन्छ। अनि मैले के जवाफ दिने गरेको छु भने म्याथमेटिक्स अलिकति लजिकल सब्जेक्ट हो है, तपाईँ साइन्समा डेफिनेसनहरू घोकेर गर्नुहुन्छ। जस्तै अब हाम्रो तिहार आउनु लाग्छ, जस्तै तिहारको चाहिँ नि एसए लेख भन्यो भने उसले पढेर गएर पनि हुन्छ।
उसले गर्न सक्छ।
तर म्याथमेटिक्समा त हामी के गर्छौँ भने क्लासमा पढाउँछौँ 7 + 5 = 12, अनि इक्जाममा क्वेसन सोध्छौँ 8 + 4 = what.
12 what
भनेको घोकेर गएर हुँदैन, लजिक लगाउनुपर्छ।
हो, अलिकति मैले भन्न खोजेँ त्यसो यहाँ पनि अर्को एउटा प्रश्न जन्मियो कि अन्य सब्जेक्टहरू हाम्रो डे टु डे लाइफसँग सम्बन्धित रहेका हुन्छन्, तर म्याथमेटिक्स चाहिँ काहीँ तालमेलै नभएर विद्यार्थीहरूमा अरुचि जागेको हुनसक्छ?
एकदम म्याथमेटिक्सलाई डेली लाइफसँग लिङ्क गर्न नसक्नु नै हाम्रो विडम्बना भयो सर। किनभने म्याथमा जस्तो इक्जाम्पल दिन मिल्नेहरू केही पनि छैन। जस्तै भने एडिसन पढाउन, there are 5 birds on a tree, 2 birds came, how many birds are all together.
छैन।
ए पहिला 5वटा रहेछ, 2 भएपछि 7वटा भयो। उसले त डेली लाइफसँग लिङ्क गर्थ्यो नि।
मेमोराइज गर्ने भयो।
अब सब्ट्र्याक्सन पढाउँदा फेरि त्यससँग लिङ्क गर्नु पऱ्यो नि त। There are 5 birds on a tree, 2 birds fly away, how many birds are there.
percentage
ए 5वटा रहेछ, 2टा उडेपछि 3टा बाँकी रह्यो। खोइ हामीले म्याथ पढाउने हाम्रो टिचरहरूले त्यसरी चाहिँ नि म्याथलाई डेली लाइफसँग लिङ्क गर्नुभएको। यसमा फेरि मैले जोड्नै पर्छ सर, नेपालमा टिचर ट्रेनिङका केही कामहरू त भएका छन्, तर म्याथमेटिक्स कन्टेन्टभित्र छिरेर चाहिँ नि बहस नै भएर हिँड्छ।
पर्छ।
खास गरी एम म्याथको यात्राको क्रममा हामीले पूर्व इलामदेखि पश्चिम महेन्द्रनगरसम्म पुग्दा सर मैले माइनस इन्टु माइनस प्लस कसरी हुन्छ सोद्धा 1% टिचरहरूले पनि भन्न सक्नु भएन। यो त फर्मुला हो, सबभन्दा बिग्रिएकै चिज के त फर्मुला हो भनिदियो, घोकाउनतिर लाएर बिग्रिएको हो सर।
सक्नु भएन। फर्मुला।
नत्र भने म्याथमा जस्तो इक्जाम्पल दिन मिल्ने, स्टोरी क्रिएसन गर्न मिल्ने अरू सब्जेक्ट छँदै छैन।
होइन, त्यो प्राइमेरी लेभलहरूमा, जुनियर लेभलहरूमा चाहिँ दिन मिल्ला, सिनियर क्लासेसहरूमा पनि त्यसरी म्याथमेटिक्सलाई चाहिँ दिन मिल्छ, त्यसरी उदाहरण दिएर गर्न सकिन्छ?
एकदम सर, हामीले के भनेका छौँ भने mathematics is not a looker subject like art, art जस्तो हेर्ने सब्जेक्ट होइन।
होइन।
Listener subject like music, music जस्तो पनि होइन।
music.
Looker and listener subject like dance, dance जस्तो पनि होइन। म्याथमेटिक्स भनेको त a looker, listener and doer subject like craft जस्तो हो। एकदम मिल्छ सर माथिल्लो क्लासमा नि। तर एउटा चिज के हो भने पहिला फाउन्डेसन लेभल नै के हुनु पर्यो, स्ट्रङ हुनु पर्यो। यदि बच्चालाई हामीले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन यो चारवटा अपरेसनमा स्मार्ट बनाइदिउँ त सर माथिल्ला लेभलका म्याथमेटिकल टर्मिनोलोजीहरू, म्याथमेटिकल कन्टेन्टहरू त्यो आफसे आफ सजिलो हुन्छ। यहाँ त च्यालेन्ज के हो, फाउन्डेसनमै खोक्रो छ। अर्को पनि मैले सरलाई एउटा जोडिहाल्नु मन लाग्यो, हाम्रो रिसर्चले, यो लामो रिसर्चले के देखायो भने अहिले 9, 10मा च्यालेन्ज छैन सर।
छैन।
9, 10मा पढाउने टिचरहरू अलिकति के हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ। तर अनि प्रीमा पनि मन्टेसरी आयो, ठिकै छ। 1देखि 7सम्म अहिले धेरै च्यालेन्ज आएको छ। त्यहाँ टिचर पनि को हुनुहुन्छ, बिबिएस पढेको, बिचरा बिबिएस पढेको टिचरले म्याथ पढाउने हो त पाइँदैन, के गर्ने? न त्यहाँ बिएससी म्याथ बिएससीको पाइन्छ, न बिए म्याथ पढेको, न बिएड गरेको।
पाइन्छ, न बिएड पाइन्छ।
देशभरि नै अब त च्यालेन्ज के हो भने सर, अघि हामीले जुन कुरा गऱ्यौँ नि, बच्चाहरूलाई म्याथ गाह्रो लाग्यो, यहाँ त अब त टिचरै नपाएर हाहाकार हुने जस्तो अवस्था आइसकेको अवस्था छ।
जस्तो अब हामीले यो त समस्याका पाटाहरू भए, तपाईँहरूले अहिले American interactive and mental mathematics भनेर एआइएम म्याथ्स भनेर निकाल्नु भएको छ। त्यो चाहिँ अन्य तुलनात्मक रूपमा भइरहेको म्याथमेटिक्सभन्दा यो म्याथमेटिक्स चाहिँ ले कसरी विद्यार्थीहरूलाई त इन्जोय गराउन सक्दछ?
एकदम हाम्रो यो अमेरिकामा त यो विगत 5-7 वर्षदेखि चलिरहेको चिज हो। यसलाई हामीले नेपाली कोर्स अनुसार कम्पाइल गरेर, जस्तै म आफूलाई एउटा टिचर, ट्रेनर, करिकुलम डिजाइनर मात्रै भन्नुभन्दा नि म एउटा प्यारेन्ट पनि हो नि त, मेरो पनि छोराछोरी छन्, मैले डेली आफ्नो छोराछोरीसँग हेरिरहेको हुन्छु, उसलाई कहाँनिर गाह्रो भइरहेछ भन्दा यहाँ हामीले गरेको चिज पनि के हो भने सर, कन्सेप्ट चाहिँ नि उहाँको हो, त्यसलाई नेपाली कोर्स अनुसार हामीले कम्पाइल गऱ्यौँ।
गरेर हो नि त।
र के गऱ्यौँ भने त्यहाँको सबभन्दा राम्रो चिज अबको युग भनेको वर्कसिटको युग हो। अब बच्चा धेरै पढ्दैन सर, तर जे पढ्छ त्यो चाहिँ एकदम क्लियर भएर पढ्नुपर्छ भनेर एम म्याथ थ्रुबाट हामीले गरेको फाउन्डेसन लेभललाई नर्सरीदेखि 7सम्मलाई त्यो पनि के गर्न खोज्यौँ सर हामीले वर्कसिट बेसिसमा।
सेभेनसम्म।
अबको युग भनेको वर्कसिटको युग हो। अब ट्यालेन्ट बच्चा साथीको लागि रोकिने होइन, ऊ बिस्तारै अगाडि बढ्ने हो।
होइन,
अनि कमजोर बच्चा साथीको कारणबाट नबुझे पनि अगाडि बढ्ने होइन, उसले रोकौँ, सिकाइदिउँ, जान्ने बनाएर अगाडि बढाउँ।
नबुझ्ने।
त्यसैले यसको मेन थिम भनेको सर अबको युग वर्कसिटको युग हो, वर्कसिटमा डिजाइन छ। अर्को फेरि हामीले ल्याकिङ पाएको पार्ट भनेको के भने सर, अहिले टिचरलाई अलि बढी हामीले चाहिँ पेलिरहेका छौँ। बिचरा उहाँले मिहिनेत पनि गर्नुभएको छ, ट्रेनिङ पाउनु भएको छैन तर मिहिनेत गर्नुभएको छ, आफूले 10-15 वर्ष अगाडि जे पढायो त्यही।
मिहिनेत गर्नुभएको छ।
अनि हामीले के भन्यौँ भने अबको लर्निङ प्रोसेसमा प्यारेन्ट्स इन्भल्भमेन्ट चाहिन्छ। अबको प्यारेन्ट्सले मैले बच्चा स्कुल पठाइदिएँ, फी तिरेँ भनेर हुँदैन। कम्तीमा एम म्याथ थ्रुबाट हामीले के भन्यौँ भने यो एडिसनल मेन्टल म्याथको रूपमा एकैचोटि चेन्ज ल्याउन सकिँदैन। त्यही भएर हामीले एडिसनल मेन्टल म्याथको रूपमा के भन्यौँ भने प्रत्येक हप्ताको एक दिन एम म्याथ दिनुहोस् त, 30 मिनट दिनुहोस् त स्कुलमा as a teacher, as a instructor. अनि प्रत्येक शनिबार 2 पन्ना होमवर्कको रूपमा दिउँ त, 10 मिनट चाहिँ प्यारेन्ट्सले दिनैपर्छ। यदि लर्निङ प्रोसेसमा प्यारेन्ट्स इन्भल्भमेन्ट हुने हो भने कम्तीमा उहाँले मेरो बच्चा गुड लेभलको, मेरो बच्चा एभरेज लेभलको, अर्थात् मेरो बच्चा बिलो एभरेज लेभलको त्यति थाहा पाइदिनु भयो भने अनि फेरि बसेर त्यसलाई चाहिँ के गर्न सकिन्छ, सोलुसन। त्यसैले मैले सरलाई के भन्न खोजेँ भने दुईवटा कुरामा एम म्याथ्स अलिकति फोकस छ। एउटा अबको लर्निङ प्रोसेसमा प्यारेन्ट्स इन्भल्भमेन्ट हुनु पर्यो, अर्को भनेको अबको युग वर्कसिटको युग हो।
सरले यो एआई म्याथ्सको सन्दर्भमा देशका विभिन्न ठाउँमा पुग्नु भएको छ र त्यसपछि एउटा एआई म्याथ्स चाहिँ स्कुलमा इन्ट्रोड्युस भइसकेपछि त्योभन्दा पछाडि विद्यार्थीहरूमा परिवर्तन पाएको महसुस गर्नुभएको छ?
कतिसम्म भन्नुभयो भने नि विश्व सर, हामीले त एउटा एम म्याथ प्रोग्राम जम्मा स्कुलमा 30 मिनट्स दिनुभएको छ, घरमा 10 मिनट्स, 1 घन्टा पनि दिएको छैन, तर मेरो बच्चामा चेन्ज आयो नि।
छ।
किन? किनभने यहाँ हामीले प्रत्येक पेजमा टाइमिङ राखिदिएका छौँ sir, complete 2 pages within 7 minutes। त्यसले गर्दाखेरि त मेरो बच्चा त सेल्फ मोटिभेट भयो नि सर। तिमीले छिटो सिद्ध्याउने कि मैले छिटो सिद्ध्याउने भन्छ स्कुलमा, अनि घरमा पनि त्यो पेज त सिद्ध्यायो, पहिला म खाना खुवाउनलाई कति गाह्रो हुन्थ्यो मलाई, अर्थात् टाइम म्यानेजमेन्टको भ्यालु सिकाइदिनु भयो नि सर। र झन् खुसीको कुरो त के छ भने सर, म्याथमा त राम्रो भयो मेरो बच्चा, अचम्मै अरू सब्जेक्टमा पनि के भयो, उसको एकाडेमिक ग्रोथ चाहिने पोजिटिभ देखियो नि, यो म्याथ त अचम्मको सब्जेक्ट रहेछ नि भन्नुभएको छ। हामीले गर्न खोजेकै चिज के हो भने सर, म्याथमेटिक्स बोरिङ सब्जेक्टको रूपमा भयो। त्यसैले गर्दा पहिला टिचरलाई ट्रेनिङ दिएर हामीले के भन्यौँ, ल है तपाईँहरूले पढाउँदाखेरि अघि देखाएको इक्जाम्पल जस्तो सबैको त्यो गर्न सकिन्छ, हामीले त रिसर्चै गरेका छैन। पहिला टिचरलाई ट्रेन गरेर हामीले के भन्यौँ, राम्रोसँग छर्लङ्ग बुझाइदिनुहोस्, आफूले पढायो आफूले बुझ्ने होइन, बच्चाले बुझ्ने बनाइदिनुहोस्।
बुझ्नु पऱ्यो।
अघि बेन्जामिन फ्र्याङ्कलिनले भनेको जस्तो इन्भल्भ गराउनुहोस् अनि उसले लर्न गर्छ। त्यसरी टिचरलाई पहिला इम्पावर गऱ्यौँ अनि बच्चाले चाहिँ इन्जोय गर्दो रहेछ सर। किन इन्जोय गर्यो, एउटा वर्कसिट बेसिस भएको कारणले 2 पेज त गर्ने हो नि भनेर ऊ चाहिँ खुसी भयो। अनि म्याथमेटिक्स अघि हामीले भन्यौँ नि सर, बेस राम्रो भयो भने माथिल्लो लेभल आफसे आफ के हुन्छ, राम्रो हुँदै जान्छ। त्यसैले एकदम पोजिटिभ रिजल्ट आएको छ।
भनेपछि हिजोका दिनमा जुन हामीले म्याथमेटिक्स जुन किताबको मार्फत एउटा विद्यार्थीहरूलाई बुक लगाइएका थियौँ र त्यो बुक चाहिँ क्लासको कक्षा कोठामा पुग्थ्यो, शिक्षकहरू त्यसलाई गराउँथे। र अब तपाईँहरूको नयाँ कन्सेप्ट भनिसकेपछि मात्रै फरक यो देखियो कि पुरानो कन्सेप्टमा विद्यार्थीहरूले स्वतः आफ्नै सुरले गर्नु पऱ्यो, त्यहाँ टाइमको कुरा हुन्थेन र त्यहाँ अरू कुनै कम्पिटिसन भावना हुन्थेन। अब टाइम र एउटा विद्यार्थीहरूमा एउटा र अर्को बिचमा कम्पिटिसन भावना जागृत गराउँदैमा म्याथमेटिक्समा त्यत्रो ठुलो तात्विक भिन्नता हुँदो रहेछ।
अर्को हामीले गरेको चिज के हो भने नि सर, जस्तै सामान्यतया हामी 4 क्लासमा पढाउँदाखेरि के गर्छौँ, हाम्रो टिचरहरूले के गर्नुहुन्छ भने a rectangular plot has 100 meter length, 50 meter breadth, find the area of that land. कहाँको ल्यान्ड हो, तर हामी के गर्दैनौँ, त्यहीँ क्लासमा बच्चाको ल तिम्रो यो टेबलको चाहिने लेन्थ कति हो नाप त, ब्रेथ कति हो नाप, ल मल्टिप्लाई गरेर कति भयो यसको एरिया। के मेजरमेन्ट टेप नभए हो त हामीसँग? होइन, तर त्यो प्र्याक्टिस गरिरहेको छैनौँ सर। भनेको हामीले गर्न खोजेको अबको लर्निङ प्रोसेसमा फेरि के चाहियो त, लर्निङ बाई डुइङ हुनु पर्यो। त्यसैले सर पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, सुनिरहनु भएको छ, अहिले धेरै स्कुलहरू खुल्ने बित्तिकै त्यहाँ साइन्स ल्याब भइहाल्छ, कम्प्युटर ल्याब भइहाल्छ, अब त physics lab, chemistry lab, bio lab भन्न थालियो सर।
भइहाल्छ भइहाल्छ। chemistry lab
तर म्याथ ल्याबको हामी सुन्दैनौँ नि। एम म्याथले अर्को चेन्ज के ल्याउन खोजेको छ भने अबको पढाइ म्याथ ल्याबमा हुनुपर्छ। म्याथ ल्याब भनेको के हो भने त्यहाँ बच्चाले लर्निङ बाई डुइङ गरेर सिक्ने हो, अहिलेको जस्तो क्राफ्ट जस्तो गरेर सिक्ने हो। त्यसैले हामीले के गर्यौँ भने सर, पढाउने तरिका प्रक्रियामै के गरिदियौँ, चेन्ज ल्याइदियौँ। त्यसले गर्दाखेरि जहाँ जहाँ युज गर्नुभएको छ त्यहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ। दुईवटा कुरो सर, पोजिटिभ एटिच्युड आयो कि पहिला म्याथमेटिक्स सबभन्दा पर फाल्थ्यो, सबभन्दा लास्टमा गर्थ्यो भने अब के गर्ने भयो, सबभन्दा फर्स्टमा चाहिँ म्याथमेटिक्स गर्ने।
फाल्थ्यो।
त्यसैले एउटा पोजिटिभ एटिच्युड डेभलप भएको छ। अर्को भनेको उसले इन्जोय गरेको छ। सरले भने जस्तो फेरि रातारात यो सिकाइ प्रक्रियामा चाहिँ एचिभमेन्ट भन्ने चिज रातारात आउँदैन।
हो, मैले त्यसमै जान्न चाहेको थिएँ अलिकति। जस्तो यो तपाईँहरूले भन्नुभएको जस्तो यसरी यो ढङ्गले एउटा गइसकेपछि कति समयमा चाहिँ विद्यार्थीहरूमा तपाईँहरू चेन्ज पाउनुभयो?
हामीले के देख्यौँ भने सर, हामी त अघि जुन मैले कुरा गरेँ नि सर, प्रत्येक हप्ताको एक दिन स्कुलमा गर्छ बच्चाले अनि शनिबार घरमा, यसरी हेर्दाखेरि अनि हामी विकली एउटा सानो टेस्ट पनि लिन्छौँ सर। त्यो कहिलेकाहीँ भर्बल हुन्छ, कहिलेकाहीँ रिटर्न हुन्छ, किन हाम्रो त्यो एम म्याथमा पनि हामी त्यहीँ लेख्नको लागि उसलाई चाहिँ के गर्छौँ, इन्सपायर गर्छौँ।
गर्छौँ।
त्यसैले गर्दा 3 महिनामा बच्चामा सकारात्मक लक्षणहरू देखियो। त्यही हो कि सर, जब उसले इन्जोय गर्छ नि, उसलाई मनपर्छ नि, अनि च्यालेन्ज हुन्छ, मलाई त सबभन्दा पहिला त्यो मन पर्यो भन्ने भएपछि उसले मन परायो भने अनि त्यसमा सकारात्मक चेन्जहरू आउँदो रहेछ। र मैले भन्नै पर्छ, राम्रो बच्चालाई त धेरै प्रोग्रामहरू पनि छन्, गरिरहेको पनि छ, तर एभरेज र बिलो एभरेज बच्चाहरूमा निकै चेन्ज आएको हामीले चाहिँ नि अनुभव गरेका छौँ।
तपाईँहरूले आफ्नो यो प्रोग्रामको बारेमा सरकारी निकायहरूसँग पनि समन्वयको लागि कुनै कार्यहरू थालनी गर्नुभएको छ?
सरले एकदम राम्रो क्वेसन उठाउनुभयो। हाम्रो पाठ्यक्रम विकास केन्द्र सिडिसी विडम्बना नै भन्नुपर्छ, अरू धेरै सब्जेक्टहरूमा प्र्याक्टिकल छ, म्याथमा प्र्याक्टिकल छैन।
छ, छैन।
अनि त्यसपछि त्यहाँको उपनिर्देशक सरसँग मैले कुरा गरेको त विश्व सर मैले कतिचोटि भने म्याथमा प्र्याक्टिकल राख्ने, कहाँ प्र्याक्टिकल हुन्छ सर, 2 + 2 4 त्यस्तो नि प्र्याक्टिकल हुन्छ भनेर हाम्रो सब्जेक्ट एक्सपर्टहरूले त सधैँ मलाई उडाउनु भयो। तर सरको जुन मैले फलो गरिरहेको छु सरलाई, चाहे त्यो फेसबुकमा होस् चाहे त्यो एम म्याथमा होस् हेरिरहेको छु, सरले त प्र्याक्टिकल वेमा कुरा गर्नुहुँदो रहेछ, म्याथ ल्याबको कुरा गर्नुहुँदो रहेछ, लर्निङ बाई डुइङको कुरा गर्नुहुँदो रहेछ, नेपालीमा हुने इङ्ग्लिसमा प्र्याक्टिकल हुने 25 मार्क्सको म्याथमा किन नहुने भन्दा हामीले सर एउटा ग्राउन्ड लेभलबाट जुन गरेर एउटा चेन्ज पनि आएको छ। अहिले मैले सरलाई भनौँ 2 लाखभन्दा बढी बच्चाहरूले युज गर्छन् एम म्याथ। र अघि भनेको जस्तो फिडब्याक के हो भने सर मेरो बच्चा म्याथ चाहिँ इन्जोय गर्छ, पहिला उसलाई मन पर्थेन अहिले मन पर्ने भएको छ र म्याथमा सामान्य सुधार आउँदा बित्तिकै अरू सब्जेक्टमा पनि आएको छ।
मन पर्दैन होइन,
भनिसकेपछि अब पाठ्यक्रम विकास केन्द्रमा पनि हामीले त्यो अनुसारको पहल गरिरहेका छौँ। तर सरलाई पनि थाहा छ यो सरकारी निकाय भएकोले सर अहिलेसम्म त्यस्तो मेकानिजम छैन, तर मलाई त गजब लाग्यो, ल न सर अब हामी बसेर यसलाई चाहिँ केही गरौँ भनिएको छ। अब देश पनि सङ्घीयतामा गएको छ, नयाँ नयाँ पक्षहरू आइरहेका छन्।
गएको छ,
मलाई लाग्छ सर छिट्टै म्याथमेटिक्समा 25 मार्क्सको चाहिने प्र्याक्टिकल हुनेछ र हाम्रो बच्चाहरू अब क्लासरुमभित्र मात्र होइन कि बाहिर पनि आएर प्र्याक्टिकल पढ्छ सर, 99 ल्याउँछ तर उसलाई पसलमा गएर एउटा सामान किनेर लिएर आएछ भने त्यो ट्रान्ज्याक्सनमा जान्दै जान्दैन भन्दा त्यो त प्र्याक्टिकल गराउनु पऱ्यो नि त भनेर हामीले पाठ्यक्रम विकास केन्द्रसँग पनि समन्वय गरेर यसलाई चाहिँ नि कोर्सभित्रै ल्याएर किन म्याथ अब प्र्याक्टिकल हुनु पऱ्यो।
जान्दैन,
यस्तो रमाइलो सब्जेक्ट नभई भएन सर, चाहे त्यो बिहान कति बजे उठ्ने भन्नेदेखि होस् अथवा कसलाई कहाँ कति बजे भेट्ने भन्ने होस्, जुनसुकै पेसा गर्ने होस्, जे गर्दा पनि म्याथ नभई भएन भनेपछि त त्यस्तो अपरिहार्य सब्जेक्टलाई त के गर्नुपर्छ, सबैले पढ्न पर्ने भइसकेपछि इन्जोय गरेर पढौँ भन्नेमा हामीले पाठ्यक्रम विकास केन्द्रसँग पनि सम्पर्क समन्वय गरिरहेका छौँ।
भएन। जस्तो अलिकति मैले यहाँ सरलाई जान्न चाहेँ फेरि पनि, अहिले 1 लाख विद्यार्थीहरू मानौँ भने एउटा 1 लाखको एउटा एजुम्सन डाटा लिएको मैले, त्यो विद्यार्थीहरूमा चाहिँ मानौँ 60, 70, 80 हजारले म्याथमेटिक्स अब सजिलो भन्न थाले भन्ने हो। तर त्यो डाटा चाहिँ तपाईँहरूको 7 क्लाससम्म छ भन्नुभयो, तर 7बाट 7 क्लाससम्म हेऱ्यो भने विद्यार्थी त्यति ठुलो रूपमा म्याथमेटिक्सलाई हाउगुजी मानेका हुँदैनन्। र जब सिनियर क्लासेसमा जान्छ 8, 9तिर पुग्छन् अनि विद्यार्थीहरू त्यो सुरु हुन्छ। त्यो 7 क्लाससम्म त्यो ढङ्गले गएका विद्यार्थीहरू 8 क्लासमा जाँदाखेरि पनि म्याथमेटिक्स सजिलै मानेको पाउनु भएको छ?
एकदम सर, हामीले के भन्यो भने अब माथिल्लो लेभलबाट चेन्ज चाहिँ आउँदैन सर। अब 9को बच्चालाई यो बाटो भयो नि त सर, वर्कसिट बेसिस भयो, टाइम बाउन्ड भयो, यी कुरा हामीले चाहिँ नि फेरि उसलाई अटोमेटिकल्ली चेन्ज ल्याउन सक्छौँ।
आउँदैन। बाटो
तर यो वर्कसिट बेसिस भएको कारणबाट हामीले 9 क्लासको पनि काठमाडौँको एउटा एकदम प्रतिष्ठित स्कुल, अनि उहाँले भन्दै हुनुहुन्थ्यो सर हाम्रो त एउटै क्लासमा 250जना बच्चा छन् र 100जना जति राम्रै छन्, बाँकी रहेका बच्चालाई त तपाईँको यो ग्रेड 7को दिनुपर्ने भयो 9 क्लासको लागि, किन एकदम कमजोर छ भनेपछि त्यो एउटा उनीहरूको लागि चाहिँ हामीले त्यसरी ब्याकवार्ड भन्छ नि सर, कहिलेकाहीँ फरवार्ड पनि जान सकिन्छ, ब्याकवार्ड पनि जान सकिन्छ, त्यो वेमा यो मेकानिजम किन वर्कसिट भएको भएर त्यो फाइदा भयो क्या सर।
एउटा गर्छ, जानु सकिन्छ, कहिले ब्याकवर्ड आउनुपर्छ, फाइदा भयो।
त्यसरी चाहिँ नि गर्न खोजेका छौँ। र हाम्रो मेन च्यालेन्ज अथवा हामीले गर्न खोजेको हाम्रो ड्रिम भनेको के हो भने सर, म्याथ फर अल, सबैका लागि गणित हुनुपर्छ र त्यसको लागि चेन्ज ल्याउने हो भने प्री स्कुलदेखि ल्याउनुपर्छ, प्राइमेरी लेभलदेखि ल्याउनुपर्छ भनेर सिस्टमेटिक वेमा हामीले तलदेखि ल्याइरहेका छौँ। अनि कुनै न कुनै रूपमा माथिल्लो लेभलको बच्चाहरूलाई पनि हामीले जे पढ्छ नि सर, पढिसकेपछि उसले कहिले पनि नबिर्सोस् के, त्यसरी पढाउनु पर्छ भनेर त्यो वेमा। त्यही भएर त हामीले टिचर इम्पावरमेन्टको कुरा गऱ्यौँ। अनि बच्चालाई प्र्याक्टिस गराउँदाखेरि पनि टिचरको इन्स्ट्रक्सन, प्यारेन्ट्सको इन्भल्भमेन्ट। अर्को के पनि गर्छौँ भने सर हामीले चैतमा सेसनको लास्टमा एउटा एचिभमेन्ट टेस्ट भनेर, अहिले त टिचरले पढाउने, उहाँले क्वेसन निकाल्ने, उहाँले करेक्सन गर्ने।
क्वेसन निकाल्ने
कम्तीमा एम म्याथ थ्रुबाट के गर्यौँ भने नेपालभरिको इलामको बच्चा, महेन्द्रनगरको बच्चा, काठमाडौँको बच्चाको ग्रेड 2 को बच्चाको लेभल कस्तो रहेछ हेरौँ न भनेर हामीले एचिभमेन्ट टेस्ट लिएर अनि त्यो एउटा उनीहरूलाई अहिले सरले भने जस्तो एउटा सेल्फ मोटिभेसन पनि हुन्छ, एउटा कम्पिटिसनको भावना पनि जान्छ, उनीहरूको लेभल पनि थाहा हुन्छ भनेर हामीले यो पाइला चाहिँ सारिरहेछौँ सर, सकारात्मक वेमा हिँडिरहेछौँ।
कस्तो रहेछ? हुन्छ सर, कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद। र सरको यो जुन क्वेसन सोध्नुभयो, हाम्रो धेरै प्यारेन्ट्सहरूको लागि यो टाउको दुखाइ छ, धेरै शिक्षा स्कुलहरूको लागि यो चाहिँ टाउको दुखाइ छ र तपाईँ हामीले नै गर्ने हो र हामी मिलेर अगाडि बढ्यौँ भने म्याथमेटिक्स हाउगुजीको रूपमा रहने छैन। हस्, धन्यवाद सरलाई।
उहाँ हुनुहुन्थ्यो अमेरिकन इन्टरेक्टिभ एन्ड मेन्टल म्याथ्सका निर्देशक विश्वमणि अधिकारी। आज हामीले कार्यक्रममा कुराकानी उठाएका थियौँ म्याथमेटिक्स किन गाह्रो, विद्यार्थीहरूले म्याथमेटिक्स सानै उमेरदेखि नै गाह्रो मान्नुको कारण के हो र यसको समस्याको समाधान कसरी गर्न सकिन्छ, यो विषयमा कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।